पर्छ।
अब त्यसलाई लिन जाने खर्च पनि छैन, कसैले खर्च दिए त फेरि खोज्न जान हुन्थ्यो। चन्दा उठाएको 30-35 हजार थियो, त्यो पाटनमा भर्ना गरियो त्यसलाई पाटनमा।
खुसी हराउँदा बा आमा छोराछोरीको मुख हेरेर सन्तोष लिन्छन्। ओठमा मुस्कान हराउँदा तिनै बा आमा आफ्ना छोराछोरीको मुख हेरेर मुस्कुराउन खोज्छन्। समाजको काँध र भाग्यको साथ हराउँदा पनि बा आमाहरू आफ्ना छोराछोरीको मुख हेरेर चित्त बुझाउँछन्, तर छोराछोरी नै हराएपछि कठै कसरी सहनु बा आमाको मनले।
ल हिँड्नु बाबु भनेर लिएर कोठाबाट निकालेछन् र अनि त्यो कोठामा जान पाएन, उनीहरू ड्युटी गए र घुम्दै रिङ्दै अहिले कहाँ छ थाहा छैन।
यस्तै भएको छ सुदूरतिर धनगढी उपमहानगरपालिका वडा नम्बर 18मा तरकारी व्यवसाय गर्दै आएका उदय बहादुर कार्की अहिले आफ्नो 21 वर्षको छोरो हराएपछि पीडामा छन्। छोरोले मानसिक सन्तुलन गुमाएका थिए र पनि आमा बाका लागि ऊ संसार थियो। बाटोमा सागमा एक एक मुठा बेचेर, सिमीका एक एक कोसा बेचेर आफैसँग राखेको छोरो हराएपछि आमा बासँग रुनुको विकल्प छैन।
अब त्यसलाई लिन जाने खर्च पनि छैन, कसैले खर्च दिए त फेरि खोज्न जान हुन्थ्यो। एक सुको चारना छैन हामीसित। त्यसैलाई उपचार गर्दा गर्दा एक रुपियाँ पनि रहेन, खसीपाठा बेचेर नि त्यसैलाई कसैको आहार भरोसा छैन हामीलाई।
एक त गरिब परिवार, त्यसमाथि छोरोको मानसिक सन्तुलन ठिक नभएको स्थिति। उपचारका लागि पाटन अस्पतालसम्म पुगे पनि पैसा धेरै लाग्ने भएपछि घर फर्केको एउटा विवश परिवार। के गर्नु, सन्तानको माया न हो। कार्कीको परिवारले न केही भइ पो हाल्छ कि भनेर भारतको बनारस गएर उपचार गराउन खोजे, तर यता पेट पाल्ने मेसो पनि गर्नुपर्ने भएकोले चिनजानका साथीलाई छोडेर उनीहरू घर आए। सबै ठिकठाक चल्दै थियो। एक दिन साथीहरू ड्युटी गएको बेला उदय बहादुरका छोरा कोठाबाट साथीसँगै निस्किएर हिँडे र बेपत्ता भए।
पहाडको केटाहरू थिए, यसो परिचय होला, तिनी केटाहरूको साथमा लगेर नोकर लगाइनु बाबु यस्तो छ, मैले केही भन्न केही भनिनँ, त्यत्तिकै लगाएँ। अनि अब विश्वासको उसले छोडेँ। अनि त्यस पछाडि म हिँडेँ। अनि बाबु त्यसको चाहिँ अब केही देर पछाडि त्यहाँबाट उनीहरू ड्युटी जाने साथीहरू जुन ती चाहिँ अब केटाहरू, अनि साथमा उसले पनि अब ल हिँड्नु बाबु भनेर लिएर कोठाबाट निकालेछन् र अनि त्यो कोठामा जान पाएन, उनीहरू ड्युटी गए र घुम्दै रिङ्दै अहिले कहाँ छ थाहा छैन।
दिमाग सम्बन्धी उही दबाई नखाने डाक्टरले एउटा नसो आँखाको सुकेछ भनेछ डाक्टरले, त्यो सुकेछ भनेछ।
टाउकाको अपरेसन गरेको थियो।
अनि त्यसलाई त पैसा चाहियो, हामीसित पैसा भएन, पैसा भएन। अनि त्यहाँबाट त्यही चन्दा उठाएको 30-35 हजार थियो, त्यो पाटनमा भर्ना गरियो त्यसलाई। पाटनमा 10-15 दिन पनि लागेन। पाटनमा 600 रुपियाँ त्यो बेडको पैसा अनि खानाको पैसा लायो र अनि फेरि ल्यायो। ल्याएर यहीँ त्यही तरकारी आज बेच्यो भोलि बेच्यो गरेर यसो उपचार गर्दै थिएँ। त्यही गर्दा गर्दै पनि अनि अहिले त आय स्रोतले भेट्टाएन।
छोरो हराएको हप्ता दिन बढी भएको छ, तर न छोरो भेटिएको खबर आयो न त छोरो खोज्न जान नै सके उदय बहादुर। तरकारी बेचेर जम्मा भएको पैसाले साँझ बिहान हात मुख जोड्ने उदय बहादुरको परिवारसँग अहिले न छोरो खोज्न जाने पैसा छ न कसैले सहयोग गरिरहेको छ।
ए इन्कमै छैन।
इन्कम हामीहरूको केही छैन चाहिँ, त्यति चाहिँ बिक्रीबट्टाहरू केही छैन चाहिँ। अहिले सिजनमा अलिअलि हुने हो। अहिले चाहिँ नुनपानी चाहिँ गर्न पनि हामीलाई गुजारा चाहिँ एकदम दाउदाउ छ।
पर्छ।
अब त्यसलाई लिन जाने खर्च पनि छैन, कसैले खर्च दिए त फेरि खोज्न जान हुन्थ्यो। एक सुको चारना छैन हामीसित। त्यसैलाई उपचार गर्दा गर्दा एक रुपियाँ पनि रहेन, खसीपाठा बेचेर नि त्यसैलाई कसैको आहार भरोसा छैन हामीलाई।
खसी बोका पालेर निर्वाह गर्नुभएको थियो परिवार।
निर्वाह गर्थ्यो, अहिले त छैन।
संसारमा बाआमाको जति माया अरूको हुनै सक्दैन, आफ्ना छोराछोरी जस्तो प्यारो अरू हुनै सक्दैन। तपाईँ पनि सकेसम्म यो विवश परिवारलाई सकेको खालको सहयोग गर्नुहोला। उनको छोरो भेटाउन यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला।
पर्छ।
अब त्यसलाई लिन जाने खर्च पनि छैन, कसैले खर्च दिए त फेरि खोज्न जान हुन्थ्यो।
चन्दा उठाएको 30-35 हजार थियो, त्यो पाटनमा भर्ना गरियो त्यसलाई पाटनमा।
र यति आजको स्ट्रेट फरवार्ड। सुदूरपश्चिम ब्युरोमा सहकर्मी हरि तिवारीलाई धन्यवाद। आजका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।